अग्निको जलनबाट पीडित भएकाहरू र एसिडको आक्रमणमा परेकाहरूका लागि दिनरात खटिरहने, विवाह व्रतबन्ध भोजमा जानै नरुचाउने तर मध्यरातमा अग्नि पीडितहरूको फोन आएमा जतिखेर पनि आफूलाई उपस्थित गराउने, आफ्नो जीवन नै अग्नि पीडित अनि एसिड आक्रमणमा परेकाहरूको लागि समर्पित गरेका उज्जवल बिक्रम थापाको कथा आइएमई रेमिटेन्सको प्रस्तुति नभनिएका कथाहरूमा।
म आफ्नो जीवनको एउटा घटना भाइलाई सुनाउँछु। म 7 क्लास पढ्दाखेरि म कमल पोखरीमा जन्मिया हुर्किया मान्छे। मलाई बुवाले रत्न पार्क गएर बत्तीको बिल तिर्नु भनेर पैसा दिनुभएको थियो। अब त्यो बेलामा साथीभाइसँग न्यु रोड घुम्दै अनि फर्केर आउँदा तिर्ने भनेर गइयो। वीर हस्पिटलमा एउटा महिला रोइरहेको देखेँ। फेरि उत्सुक गएर सोद्धाखेरि टाउको फुटेको, के भएको, औषधि किन्न पैसा थिएन। मैले त्यो रकम चाहिँ बिर्सेँ, सायद 100 रुपियाँ 125 रुपियाँ कति थियो होला त्यो बेला बिलको पैसा। त्यो पैसा हातमा राखेर म वरिपरि घुमेँ के त्यो भिडमा, र कतिजनाले त्यसमा अरू पनि पैसा थपिदिनु भयो। त्यो पैसा त्यो महिलालाई दिएर घर पुगेँ। घरको ढोकामा पुगेपछि चाहिँ सातो गयो, किनभने अब त कुटाइ खाने भइयो। बडा सोच्दै के गएँ भने झुट बोलौँ कि सत्य बोलौँ, पैसा खस्यो भन्दै अब भइहाल्थ्यो नि, तर होइन भनेर बुवाले बिल खोइ भन्यो, बिल झिकेँ। रसिद खोइ भनेपछि बुवा मैले पैसा तिरिनँ, के गरिस् भन्नु, यस्तो यस्तो भनेर सबै भनेपछि त्यो बेलामा मेरो बुवाको 90 सीसीको मोटरसाइकल थियो, तल हिँड भनेर मोटरसाइकल स्टार्ट गरेर हामी वीर हस्पिटल पुग्यौँ। को हो त्यो महिला भनेर सोधेपछि त्यहाँ वारपार सोध्दै जाँदा एकजना जो त्यहाँ छेउमा उभिरहनु भएको थियो उहाँ माथि वार्डमा जानुभएको छ भनेपछि बुवा र म वार्डमा गयौँ। त्यो महिलाले मलाई देखेपछि नमस्ते गरिन्, म फुच्चे, र मैले औषधि किनेँ भनेपछि मेरो बुवाले एक शब्द नबोलिकन मलाई धाप मारेर तल झर्नुभयो। त्यो दिन मैले के अनुभव गरेँ भने सही काम गरे कुटाइ खाइँदैन रहेछ, होइन?
कस्तो मिठो। उज्जवल सर, उज्जवल दाई, उज्जवलजी, उज्जवल बुवा, बा, ड्याडी, अङ्कल,
हजुर बा,
हजुर बा। आज जलन अस्पतालमा जाँदाखेरि बा भनेर सम्बोधन पनि गरिरहेको देखेँ। डाक्टर साहबहरूले पनि एकदमै धेरै, उहाँ चाहिँ हाम्रो मुखपत्र हो, हामीले भन्दा उज्जवलजीले बोले पुग्छ भन्ने खाले दृष्टान्त पनि देखेँ। अनि जलन पीडित भनौँ सर्भाइभर, एसिड सर्भाइभरहरूले चाहिँ कस्तो बुवा भनेर अँगालो मार्ने, त्यो स्वच्छ एकदम निर्मल निश्चल, त्यसमा कुनै त्यो लुकिएका स्वार्थ नै नदेखिएका यस्तो देख्न पाएँ मैले। कसरी बाँच्नु भएको यत्रो चरित्र पात्रहरू?
यस्तो हुँदो रहेछ भाइ, लाइफ भनेको के र कुन ठाउँमा पुगेर टर्निङ पोइन्ट भेटिन्छ त्यो थाहा हुँदैन रहेछ। वीर हस्पिटलमा करिब 17-18 वर्ष अगाडि एउटा लामखुट्टेलाई रोक्नलाई जुन झुल प्रयोग गरिन्छ त्यो झुलले छोपेर राखेको कुनै वस्तु मैले गएर उत्सुकताले के भएको बहिनी भनेर सोद्धा मेरो बच्चा जलेर ल्याएको हजुर। त्यो एकचोटि झुल उठाएर हेरेको दृश्यले मेरो जीवनै खायो, किनभने सायद मेरो कल्पनाभन्दा पनि बाहिर के थियो भने यो शारीरिक पीडा यो बच्चाले कसरी चाहिँ बिहोर्या छ क्या। हातखुट्टा जलेको, कतिका हात काटिएको अनेकौँ दृश्यहरू देखेँ र म नेपाली हुनमा मलाई लाज के लाग्यो भने शान्तिको बेलामा यो देशको सबैभन्दा ठुलो नरसंहार यही हो। जिउँदै जल्ने सबैभन्दा पीडादायी, सम्बोधन नगर्ने, उपचार नदिने, मान्छे कुहियाएर मार्ने, यो त युद्धमा पनि नहुने अपराध हो। हामी शान्तिप्रिय देश रे, हामी शान्त छौँ रे, नागरिकको हालत त्यो थियो। कठिन छ यात्रा, तर के भने कतिपय व्यक्तिको जीवन परिवर्तन गरे र धेरैजनाहरूको ज्यान गुम्यो, तर उहाँहरूलाई पनि कम्तीमा बिदा गर्दाखेरि सक्ने प्रयास सबै गर्दा पनि बाँचिएन भनेर पठाइयो।
तपाईँले उपचार गर्दा गर्दै, प्रयास गर्दा गर्दै शरीर छोड्नु भएको कतिजना?
धेरै छ, वर्षमा यदि हामीले भनौँ न 50-60 जनै गर्ने हो भने पनि लगभग 1000 मान्छे त गुमाइसक्यो, होइन? कतिसँग आत्मीय नाता जोडिया थियो, कतिलाई यसलाई त केही हुँदैन भनेर सोचिएको जानुभयो। र यो यात्रामा एउटा अनौठो चिज भएको छ क्या भाइ, बाँचेका कतिपय मैले बिर्सिसकेँ, तर मृत्यु वहन गरेको आजसम्म कसैलाई नि बिर्सिया छैन। हरेक मृत्युमा पाठ पढेको छु, यसो गरे भए बाँच्थ्यो कि, उसो गरे भए बाँच्थ्यो कि भनेर। र अघि यहाँले जुन कुरा गर्नुभयो, मेरो रगतको नाताभन्दा जलनको नाता धेरै ठुलो छ यो देशमा। सायद त्यसको कारण के होला भने सबैभन्दा कष्टकर अवस्थामा हात समात्न म पुगेँ। न उसले कहिले बिर्सिन्छ, न म कहिले बिर्सिन्छु। र यो यात्रामा यहाँले भने जस्तै कसैको दाई बने, कसैको अङ्कल बने, कसैको बुवा बने र अनेकौँका हजुरबुवा शुद्ध बनेको छु, होइन? र एउटा गर्व के लाग्छ भने सायद यो देशमा बुवाको मुख हेर्ने दिन सबैभन्दा बढी मेसेज आउने व्यक्ति म होला। पोहोर साल 1525 वटा आएको थियो, होइन? यसलाई चाहिँ मैले उपलब्धि मानेको छु।
भौतिक रूपमा त तपाईँ अब काठमाडौँको वर्गीकरण गर्दाखेरि हुने खाने वर्गको तपाईँको अब छोरीहरू परिवारहरू एक किसिमको स्थायित्वमा गइसकेका भएर त्यति धेरै आर्थिक भार नहोला र कुनै एनजिओ आइएनजिओसँग दर्ता पनि छैन, तपाईँको केही पनि छैन।
हो,
केले चाहिँ हुटहुटी भयो यो म जलन पीडितको लागि काम गर्छु अथवा एसिड एट्याकमा परेका सर्भाइभरहरू अथवा ती पीडितहरूको लागि काम गर्छु, तपाईँलाई के के देउता चढ्यो, भगवान् चढ्यो, भूत चढ्यो, के चढ्यो तपाईँलाई?
होइन, यस्तो हुँदो रहेछ। हेर्नुहोस्, म आफ्नो जीवनको एउटा घटना भाइलाई सुनाउँछु। म 7 क्लास पढ्दाखेरि म कमल पोखरीमा जन्मिया हुर्किया मान्छे। मलाई बुवाले रत्न पार्क गएर बत्तीको बिल तिर्नु भनेर पैसा दिनुभएको थियो। अब त्यो बेलामा साथीभाइसँग न्यु रोड घुम्दै अनि फर्केर आउँदा तिर्ने भनेर गइयो। वीर हस्पिटलमा एउटा महिला रोइरहेको देखेँ। फेरि उत्सुक गएर सोद्धाखेरि टाउको फुटेको, के भएको, औषधि किन्न पैसा थिएन। मैले त्यो रकम चाहिँ बिर्सेँ, सायद 100 रुपियाँ 125 रुपियाँ कति थियो होला त्यो बेला बिलको पैसा। त्यो पैसा हातमा राखेर म वरिपरि घुमेँ क्या त्यो भिडमा, र कतिजनाले त्यसमा अरू पनि पैसा थपिदिनु भयो। त्यो पैसा त्यो महिलालाई दिएर घर पुगेँ। घरको ढोकामा पुगेपछि चाहिँ सातो गयो, किनभने अब त कुटाइ खाने भइयो। बडा सोच्दै के गएँ भने झुट बोलौँ कि सत्य बोलौँ, पैसा खस्यो भन्दै अब भइहाल्थ्यो नि, तर होइन भनेर बुवाले बिल खोइ भन्यो, बिल झिकेँ। रसिद खोइ भनेपछि बुवा मैले पैसा तिरिनँ, के गरिस् भन्यो, यस्तो यस्तो भनेर सबै भनेपछि त्यो बेलामा मेरो बुवाको 90 सीसीको मोटरसाइकल थियो, तल हिँड भनेर मोटरसाइकल स्टार्ट गरेर हामी वीर हस्पिटल पुग्यौँ। को हो त्यो महिला भनेर सोधेपछि त्यहाँ वारपार सोध्दै जाँदा एकजना जो त्यहाँ छेउमा उभिरहनु भएको थियो उहाँ माथि वार्डमा जानुभएको छ भनेपछि बुवा र म वार्डमा गयौँ। त्यो महिलाले मलाई देखेपछि नमस्ते गरिन्, म फुच्चे, र मैले औषधि किनेँ भनेपछि मेरो बुवाले एक शब्द नबोलिकन मलाई धाप मारेर तल झर्नुभयो। त्यो दिन मैले के अनुभव गरेँ भने सही काम गरे कुटाइ खाइँदैन रहेछ, होइन?
कस्तो मिठो
सो यो सिलसिला म चाहिँ के भन्छु भने म भित्र सायद भनौँ न परमेश्वरले एम्पथी बच्चैदेखि दिया रहेछ, करुणा, होइन?
करुणा।
र यो भार बोक्न गाह्रो पनि छ, होइन? किनभने जुन दृश्य मैले अस्पतालमा देखेको छु आजसम्म म मानसिक सन्तुलन बिग्रेको छैन मेरो, त्यो नै ठुलो उपलब्धि हो, होइन? किनभने एउटा पिता हुँ, त्यही बच्चाहरूको पीडा बुझ्छु, एउटा छोरा हुँ आमाहरूको पीडा बुझ्छु, कसैको दाई हुँ त्यही भाइको पीडा बुझ्छु, दिदीहरूको पीडा बुझ्छु। र त्यो खाटमा अधिकांश कसै न कसैको दिदी, भाइ, छोरा, आमा नै परेका हुन्छन्, होइन? म उनीहरू सबैमा मेरो आफन्त देख्छु। र एउटा कुरा के भने भन्नै पर्ने कुरा, मेरो श्रीमतीले, मेरो छोरीहरूले मेरो कार्यप्रति कहिले विरोध गरेनन्। वर्षौँ भइसक्यो म सुखको निम्तामा कहिले पनि जान्न, बिहामा, व्रतबन्धमा, बर्थडे पार्टिजमा लगभग म जाँदै जान्न। दुःख परेर फोन आएपछि 2 बजे राति पनि उठेर जान्छु। र हामी जतिसुकै धनवान होलौँ, जतिसुकै शक्तिशाली होलौँ, एक न एक दिन उज्जवल थापाका यहाँको फोन आउँछ। कहिले रगत नपाएर आउँछ, कहिले अस्पतालमा बेड नपाएर आउँछ, होइन, कहिले औषधि पाइएन भनेर आउँछ, होइन। र त्यो बेलामा चाहिँ समय नहेरिकन सहयोग गर्न पुग्छु। त्यही आजकल चाहिँ साथीभाइले भोजमा नआएको चाहिँ कम्प्लेन गर्न बन्द गरेका छन्। त्यही लाइफ मेरो चोइस हो, होइन, र रिग्रेट छैन,
प्रसङ्गवश नेपालमा एउटा कानुन नै पारित भयो, कानुनै आयो, जुन कानुनको बारेमा धेरै अनभिज्ञ किन छन् भने धेरैलाई परेको छैन, त्यस कारणले यो हाम्रो चासोको विषय होइन भन्ने, यदा कदा त्यो घटना घटिसकेपछि ला यस्तो भएछ है भन्ने खाले परिपाटी छ। त्यो भनेको तेजाब छ्याप्ने अर्थात् एसिड एट्याक। त्यो सम्बन्धी एउटा स्टोरी पनि मलाई आएको थियो र मैले त्यो स्टोरी वाचन गरिसके पछाडि विदिन फ्यु our मलाई बार्सिलोनामा थिएँ म आउटिङ गएको थिएँ, मलाई फोन आयो अनि हाम्रो रुटिन अफ नेपाल भन्दाको भिक्टरले दाइ त्यो स्टोरी हटाउनुहोस् भन्नुभयो, जब कि त्यसको आशय राम्रै थियो अनि मैले बुझ्न सकिनँ, तर पनि एउटा मोरल नैतिकता बोकेको कारणले मैले त्यो स्टोरी प्राइभेट गरेँ र पछि बुझेँ आखिर किन हटाउने भन्ने हिसाबले त्यसले गलत मेसेज जान सक्छ। 90जनालाई त्यसले सकारात्मक मेसेज दिए भने पनि बाँकी 10%ले उल्टो बुझिदिए भने त्यसले चाहिँ डिजास्टर निम्ताउन सक्छ भन्ने खाले त्यो मेसेज आइसके पछाडि मैले बढी रिसर्च गरेँ त्यो बारेमा, म आफैलाई पनि बोध भयो यो बारेमा।
क्रिएट गर्छ। हो,
त्यस कारणले मैले त्यसका लागि वकालत गर्ने धेरै कथाहरू पनि भन्ने सुरु गरेँ। तर त्यसको पछाडि त्यो नेपालमा आएको कानुन पछाडि त्यो बिल अथवा त्यो प्रावधान पछाडि उज्जवल बिक्रम थापाको ठुलो अपरिहार्य भूमिका छ भन्ने कुरा चाहिँ मैले पछि थाहा पाएँ। त्यो पारित भएको कानुन के थियो, त्योभन्दा अगाडि कस्तो थियो, स्थिति के थियो, अहिले त्यस पछाडिका क्राइम रेटहरू के छन्, त्यो कथा हामीले सुन्नै पर्छ।
2015मा बसन्तपुरमा सीमा बस्नेत र सङ्गीता मगरमाथि तेजाब आक्रमण भयो। उहाँहरू ट्युसन कक्षामा हुनुहुन्थ्यो, एकजनाले गएर एसिड छ्याप्यो। त्योभन्दा पहिला पनि एक दुईवटा केस नेपालमा भएका थिए। हाम्रो देशको दुर्भाग्य के छ भने भुइँ मान्छेको भ्याल्यु नभएको देश, त्यनाले बाहिर भएका तेजाब आक्रमण कहिले पनि समाचार बनेन। बसन्तपुरको मुटुमा भइसकेपछि चाहिँ त्यहाँबाट व्यापक यो समाचारको रूपमा आयो। म जब वीर हस्पिटल पुगेँ र त्यो दुईटा सुनिएको अनुहार देखेँ, एकजनाको अत्याधिक, एकजनालाई छ्याटछुट लागेको। त्यसपछि उपचारको क्रम, उहाँहरू एसएलसी दिने तर्खरमा हुनुहुन्थ्यो, हाम्रो वामदेव गौतमजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यालयमा गएँ। उहाँहरूलाई एसएलसी दिनलाई एक वर्ष भने किन बिगार्ने हजुर भनेर उहाँहरूलाई बेडबाटै एसएलसी दिने मिलाएँ। प्रधानमन्त्री कहाँ पनि गइयो, होइन। वीर हस्पिटलमा उपचारको एउटा सर्टन स्तरसम्म पुगेपछि त्यहाँ सम्भव छैन भनेपछि उहाँलाई हामीले केएमसी सार्यौँ। सीमा बस्नेतको चाहिँ निधारमा र फाटाफुट्ट अनुहारमा मात्रै परेको थियो। त्यनाले हामीले उहाँलाई के भन्छौँ भने मेन टार्गेट सङ्गीता मगर र सेकेन्ड्री टार्गेटमा सीमा बस्नेत, त्यो चाहिँ बाई चान्स परेको, उसलाई इन्टेन्डेड होइन, होइन। सीमाको चाहिँ केही समयमा ठिक भयो। अहिले पनि सङ्गीता मगरको चाहिँ नाकमा पाइप छ, उहाँको बोन शुद्ध मेल्ट भएको थियो। त्यसपछि मैले अनि कानुनमा के छ भनेर खोज्दाखेरि त्योभन्दा अगाडि तेजाब आक्रमण भन्ने या एसिड अट्याक भन्ने शब्द नै हाम्रो कानुनमा थिएन। एउटा राणाकालीन कानुनमा कतातिर त्यो तेजाबको मेन्सन रहेछ। त्यसपछि एउटा पब्लिक लिटिगेसन फाइल गरियो सङ्गीता मगरजीको तर्फबाट र सुप्रिम कोर्टमा गएपछि सुप्रिम कोर्टले 3 वर्षदेखि 8 वर्षको सजाय र एउटा सर्टन अमाउन्ट, मैले क्षतिपूर्तिको अमाउन्ट चाहिँ बिर्सेँ। अब त्यो बेलामा आफू कानुनको विद्यार्थी पनि होइन, त्यसलाई एक किसिमले एक्सेप्ट गरियो,
अनुहारमा परे यति वर्ष, जिउमा परे यति वर्ष,
होइन, त्यो पनि थाहा थिएन मलाई। 3 to 8 years भन्ने आयो। त्यसपछि जब प्रक्रियागत रूपमा अगाडि बढ्यो, एउटा आँखामा परे यति, एउटा काना परे यति, एउटा स्तनमा परे यति, गुप्ताङ्गमा परे यति भन्ने त्यो त जोड घटाउ हुँदो रहेछ। त्यसको विरोध गर्न थालियो। त्यसपछि गर्दा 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 3 देखि 8 वर्षभन्दा माथि गएन, अपराध पनि रोकिएन। अनि हाम्रो केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई अग्नि खरेलजीले मलाई बोलाएर त्यसपछि हामी उहाँ कहाँ गयौँ र मलाई उहाँले 1-1.5 घन्टै समय दिएर मसँग सबै कुरा बुझेपछि उहाँले सम्पूर्ण तेजाब आक्रमण भोगेका नेपालभरि जहाँ जहाँ हुनुहुन्छ गृह मन्त्रालयलाई उहाँहरूलाई ट्रान्सपोर्ट गरेर काठमाडौँ ल्याउने, बस्ने खाने बन्दोबस्त मिलाउने। र मैले उहाँलाई के भने सबैको कुरा सुन्ने भए मात्रै बोलाउँ हजुर, किनभने सबैको कथा आफ्नै छ हुन्छ भनेपछि त्यो बैठकमा सायद नेपालको सम्बन्धित सबै मन्त्रालयका मन्त्रीहरू, सचिवहरू, सुरक्षा निकायका चिफहरू सबैलाई उहाँले एउटै हलमा बोलाउनु भएको थियो। त्यो भइसकेपछि उहाँले त्यो बैठकको सकिएपछि 15 दिनभित्रमा एसिडको नयाँ कानुन ल्याउनु भनिसकेपछि हामी सबैले होमवर्क गऱ्यौँ। अब अहिलेको कानुन र पहिलाको कानुनमा सबैभन्दा ठुलो फरक के भने अहिले कुनै एउटा मनुष्यले अर्को मनुष्यलाई तेजाब आक्रमण गर्ने प्रयास गरेर विफल भयो भने 5 वर्षको सजाय छ, अटेम्प्ट, प्रयासले मात्रै।
प्रयासले मात्रै पनि
त्यसपछि कसैले कसैलाई टेलिफोन मार्फत या सामाजिक सञ्जाल मार्फत एसिड छ्याप्छु भन्ने शब्द प्रयोग गर्यो भने साइबर केसमा तुरुन्तै कारवाही गर्ने कानुन छ। यदि शरीर छोयो भने 10 वर्षदेखि 20 वर्षसम्म र त्यसको क्षतिपूर्तिको बेग्लै छ। अरू केसमा अपराध भइसकेपछि 35 दिनभित्र मृत्यु भयो भने ज्यानमारा मुद्दा लाग्छ। एसिडको केसमा 1 वर्ष छ। यदि अपराध भएको 1 वर्षभित्रमा त्यो पीडितको मृत्यु भएको खण्डमा उहाँलाई ज्यानमारा मुद्दा लाग्छ। त्यसपछि बिक्री वितरणमा कडाई गरेन भने यो एसिड आक्रमण रोकिँदैन भन्ने मेरो चाहिँ सुरुदेखिको थियो।
वकालत
किनभने मैले के भने हतियार किन तपाईँहरूले बन्दुक नबेचेको, बन्दुक बेचिदिउँ न, अपराध बढिहाल्छ नि भनेपछि त्यो कानुनमा के आयो भने यो कागजात पेश नगरिकन गैर कानुनी रूपमा तेजाब बिक्री वितरण भयो र त्यो तेजाब अपराधमा प्रयोग भएको खण्डमा विक्रेतालाई पनि 10 वर्ष जेल भन्ने आयो, होइन? त्यो केस आइसक्यो, त्यो नयाँ कानुन आइसकेपछि पनि तेजाब आक्रमण रोकिएन। जनकपुरको आरती शाहको केसमा हामीले विक्रेता भेट्यौँ, उहाँलाई सजायको लागि अदालतमा पेश गरेपछि चाहिँ सम्पूर्ण व्यापारीले तेजाब खुल्ला बिक्री गर्न बन्द गरे कि यो चाहिँ सिरियस रहेछ भनेर। र
नजिर बस्यो एउटा
नजिर बस्यो र अहिले लगभग 3 वर्ष भयो एक्सिडेन्टल केसेसहरू चाहिँ छ जस्तो उद्योगमा या अन्त, तर नियत बस छ्याप्ने शून्य, 3 वर्ष भयो, होइन?
नियत बस छ्याप्ने चाहिँ 3 वर्ष भयो
मैले यो धेरै कुरा किन गर्दिनँ भने अघि पनि मैले यहाँलाई भने, सुन्नीले कसरी यसलाई कन्सिभ गर्छ, होइन? त्यनाले तेजाब आक्रमण भन्ने अपराधै बन्द भए बेलामा सक्दो कम कुरा गरौँ भन्ने मान्छे म परेँ, होइन?
हो, ताकि ट्रिगर नगरोस्।
यसको त्यो मात्रै गरिएन, मेरो 4वटा औँला सधैँ ठडाएर के भन्थेँ भने नेपालको अहिले anti acid law is the best in the world. हामीले 4 चिज यसमा फोकस गरेका छौँ। बिक्री वितरणको नियमन र नियन्त्रण जुन लागू छ, अपराधको जेल टर्म र क्षतिपूर्तिमा वृद्धि गरियो, उहाँहरूको आजीवन उपचार पर्छ, आजीवन उपचार निशुल्क छ 4वटा हस्पिटलमा नेपालमा, होइन? र उहाँहरूलाई शिक्षा र रोजगारको ग्यारेन्टी दिनुपर्छ भन्ने हुनाले कुनै पनि तेजाब आक्रमणको योद्धाहरू छैनन् जोसँग जागिर छैन। आज सक्दो सरकारी गरे, नसकेको ब्याङ्कमा भएको थियो, होइन? अब त्यसमा फेरबदल चाहिँ उहाँहरूको आफ्नो इच्छा अनुसार गर्नुभयो। त्यनाले आयल निगममा भयो, विद्युत प्राधिकरणमा भयो, होइन? यो यो चिज भनेको सायद विश्वमा कहीँ पनि छैन, where it is a life लङको treatment guarantee, इम्प्लोइमेन्टको guarantee, एजुकेसनको guarantee. त्यनाले म चाहिँ के भन्ने मान्छे भने नेपालमा केही पनि नहुने होइन। हामीले निरन्तर रूपमा कहिले पनि केही चिजलाई एन्डसम्म पुर्याउनलाई त्यो सङ्घर्षै गर्दैनौँ, होइन। त्यसपछि पनि चेन्जेस भएको छ, होइन। अहिले एसिड आक्रमण भन्ने चिज भनौँ न, आक्रमण त शून्य नै छ, अपराध त चर्चाबाट पनि हट्यो। पहिला चाहिँ जलेको मान्छेको कुरा हुने बित्तिकै त्यो पोस्टर गर्ल भनौँ या जसको अनुहार देखाउँथ्यो त्यो जहिले पनि तेजाब आक्रमण परेको मान्छे हुन्थ्यो। अहिले त्यो प्रथै अन्त भयो, किनभने मिडियालाई एउटा चिज रहेछ, नेगेटिजम सेल्स। अब अपराध हुँदैन, अपराध भएको छैन, तिनीहरूले तेजाबको कुरा गरेर बिक्री हुँदैन रहेछ समाचार भनेर त्यो पनि एन्ड भयो। So there is multiple aspect. र म त एकदम प्राउडली भन्छु, वर्ल्ड वाइड बस्ने नेपालीले एउटा कुरा के बुझ्नुपर्छ भने यहाँहरू जुन देशमा बस्नुहुन्छ त्यो देशको एसिडको law is not as good as Nepal.
यो एसिडको ल, एसिड विरुद्धको ल पारित भए पछाडि एसिड सर्भाइभरहरू समाजमा कसरी खुलेर आउनु भएको छ अथवा आफूलाई सबैभन्दा इम्पोर्टेन्ट त आफूलाई एक्सेप्ट गर्नु हो, त्यो निकै च्यालेन्जिङ पार्ट हो। त्यसमा पनि यो 3 वर्ष यता त धेरैजना खुलेर आउनुभएको, अब संसदमै
हुनुहुन्छ।
प्रतिनिधित्व गरेर हाम्रो प्रतिनिधि गइसक्नु भएको छ। त्यसै गरी मोटिभेसनल स्पिकरहरू अथवा आफ्नो आफ्नो क्षेत्रमा एकदम कुशलकर्ताहरू हामीले देखिसकेका छौँ। दाइले दखल राख्ने अर्को यसैसँग सम्बन्धित क्षेत्र भनेको आगलागी सम्बन्धी पीडितहरू होइन। भर्खरै पनि यो एउटा रेस्टुरेन्ट अथवा मोमो हाउसमा पनि आगो लाग्यो, त्यसको पनि निरन्तर अपडेटमा हुनुहुन्छ। आज बिहान हामी जुन हस्पिटलमा गयौँ त्यहाँ पनि ती बिरामीहरू हुनुहुन्थ्यो। इभन हाम्रो मेयर साहब, पोखराको मेयर साहब, अर्थमन्त्रीज्यू पनि त्यही हस्पिटलमा हुनुहुन्थ्यो।
हजुर,
यी सबै कुरा भइराख्दाखेरि दाइले बोल्नुभएको एउटा स्टेटमेन्ट मलाई आजभन्दा 1.5 वर्ष अगाडि हामी भेट्दाखेरि बोल्नुभएको स्टेटमेन्ट, जबसम्म आफूलाई पर्दैन मान्छेले सोच्नै सक्दैन कि मलाई पनि यो घटना हुनसक्छ है भनेर।
हो,
त्यो चाहिँ सबैभन्दा नेग्लेक्ट गरिएको अथवा स्मरणमा नराखिएको कुरा भएको कारणले मान्छेले सावधानी अप्नाउँदैन भन्नुभयो। अब मलाई लाग्छ यो कथा यस्तो कथा श्रृङ्खला हो जुन कथा श्रृङ्खलामा हामीले अग्निसँग हुने खाले, अग्नि सम्बन्धी हुने खाले दुर्घटनाबाट कसरी बच्न सक्छौँ भनेर सुन्न सक्ने र बुझ्न सक्ने लाउड एन्ड क्लियर कथा चाहिँ अहिले हुनेवाला छ। त्यस कारणले अग्नि कस्तो कस्तो खाले आगो लाग्छ संसारभरिको दृष्टान्तमा अहिले हामीले अफ रेकर्ड पनि कुरा गरौँ, विदेशमा लाग्ने अग्नि र नेपालमा लाग्ने अग्निको प्रकार फरक छ। गाउँघरको चुलो बिचमा भएको कारणले अब सुत्दाखेरि ओन्ली सोर्स अफ हिट नै आगो भएको कारणले यावत कुराहरू छ।
आगो
र अग्नि पीडितहरूलाई देशले कस्तो खाले सहयोग गरिरहेछ र व्यक्तिगत तौरमा तपाईँले गर्नुभएको कदमहरू कस्तो छ, हस्पिटलले कसरी चाहिँ त्यो कुरालाई चाहिँ एक्सेप्ट गरिरहेछ र आफ्नो क्यापेसिटी बढाइरहेछ, यो कुराहरू विस्तृत रूपमा सुन्न पाइहाल्छ।
यस्तो छ हजुर, मानव सृष्टिसँगै सबैभन्दा पुरानो दुर्घटना नै सायद जलन हो। बिना आगो मानव सृष्टि चल्दैन, बिना तातो मानव सृष्टि चल्दैन। हामी 21औं शताब्दीमा पनि यो देशमा चाहिँ अझै पनि एड्रेस भएको छैन र यही छलफल गर्दैछौँ।
त्यो किनभने दाइलाई थोरै जोडिहालेँ, हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, त्यसमा अग्नि पनि एउटा तत्त्व हो होइन।
हो, एउटा तत्त्व हो, होइन। त्यसले गर्दाखेरि हेर्नुहोस्, एउटा कुरा के भने कारकहरू विद्युत, ग्यास, खुला आगो, तातो तरल पदार्थ, रासायनिक पदार्थ आदि इत्यादि धेरै छन्, होइन। नेपालको कुरामा 95% बर्न खुला आगोले हुन्छ। खुला आगो भन्नाले दाउराको चुलो, चाहे त्यो गोठमा होस् चाहे त्यो घरमा होस्, ग्रामीण भेगको इन्धन नै र हिट नै त्यही खुला आगो मात्रै हो। वस्तु पालेको हुन्छ, कुँडो पकाउनै पर्यो, खोले पकाउनै पर्यो। ग्रामीण बालबालिकाहरू अलि बढी फिजिकल हुन्छन्, तिनीहरूले चकचके हुन्छन्। आमा बाउले सहरिया मान्छेले एउटा कुरा के बुझ्नुपर्छ भने यो पटक पटक मैले के सुन्छु भने यत्रो सानो सानो बच्चा जलेर आउँछ, आमा के गरिरहेको थियो, किन ध्यान नदिया भन्छन्। ए हजुर, हामी जस्तो सोफामा बसेर उहाँहरूको जीवन चल्दैन, घाँस काट्न जानु पर्यो, खेतमा काम गर्न जानु पर्यो। त्यही हुनाले उहाँहरू बाध्य भएर बालबालिकाहरूलाई घरमा एक्लै छोड्नुपर्छ। सानो बालबालिकाहरूलाई छोडेर जाँदाखेरि क्रल गरेर आगोभित्र छिर्दिने, कुँडोमा डुब्दिने, घिस्रिँदै जाने, होइन।
भनेको घिस्रिँदै गुल्टिँदै जाने,
अनि फर्केर आउँदा त उहाँहरू आइपुग्दा त कहिले आधा घन्टा कहिले 45 मिनटपछि हुन्छ। त्यनाले अधिकांश यो इन्फन्ट बर्न नेपालमा एम्प्युटेसन हुन्छ, किनभने डिप यति गइसकेका हुन्छ कि हड्डी शुद्ध जलिसकेका हुन्छ, होइन। मैले भने नि सबैभन्दा मलाई पीडा लाग्ने एउटा 1.5 वर्ष या 2 वर्षको बच्चाको दुइटै खुट्टा काट्नु पर्दाखेरि, होइन, उसको जीवन सुरु नै भएको छैन। त्यसमाथि ऊ यस्तो दुर्गम ठाउँमा बस्छ जहाँ उसलाई न व्हिलचेयरको के मतलब हुन्छ, सम्भवै हुँदैन, बैशाखी काम लाग्दैन। कहिलेकाहीँ उहाँहरूलाई बिदा गर्दा सोध्छु यो बाबुले कसरी जीवन बिताउला भनेर। तर के भने मान्छे एउटा यस्तो ज्याद्रो चिज हुँदो रहेछ। एकजना बालकको त्यस्तै गरेर दुइटै खुट्टा एम्प्युट गरेर पठाएको 7 वर्षपछि म गाउँ पुग्दा ऊ खेत पनि जाँदो रहेछ, ऊ विद्यालय नि जाँदो रहेछ, उसले सबै चिज गर्दो रहेछ। मेरो छेउमा राखेको कुर्सीमा उसको खुट्टामा स्प्रिङ भए जस्तो उफ्रेर आएर बस्दा मैले गरेको काम गलत गरेनछु, ठिक गरेछु यार, यो खुट्टै काटे भने मान्छे चाहिँ बचाउनु पर्ने रहेछ भन्ने भावना त्यो दिनदेखि जाग्यो, होइन। अर्को एउटा पीडादायी च्याप्टर के हुन्छ भने हाम्रो जुन धार्मिक परम्परा छ यसमा दियो बाल्ने, धुप बाल्ने छ। यो कारकले फेरि अधिकांश वृद्ध आमाहरूको, अधिकांश आमाहरूको जलन हुन्छ, किनभने त्यो उमेरमा खुट्टा लरबराउँछ, मुभमेन्ट अलि स्लो हुन्छ। दियो तेल यदि हामी कसैको पनि पूजा कोठामा गएर हेऱ्यौँ भने कपुर ती हुन्छ, तेल ती हुन्छ, सलाई ती हुन्छ, होइन। पूजा कोठाको पर्दा अर्को व्यापक ठुलो समस्या हो, किनभने हामीले दियो बालेपछि धुवाँ आउँछ अनि झ्याल खोलिदिन्छौँ, त्यो पर्दा स्विङ भएर जुन दिन लाग्यो त्यो दिन आगो सल्क्यो, होइन। त्यनाले वृद्धहरू जब जलेर आउनुहुन्छ आमाहरू, त्यसको अर्कै पीडा छ, किनभने कहिलेकाहीँ 3 पुस्ता बाहिर बसिरहेको हुन्छन्, छोरा नाति पनातिसम्म, होइन। र वृद्धहरूको अरू रोग सरह नै जलनमा पनि उहाँहरूलाई बचाउन बडा कठिन हुन्छ, किनभने उहाँहरूको शारीरिक शक्ति र रिपेयर मेकानिजम स्लो भइसकेका हुन्छ, होइन। यो त एउटा यस्तो फिल्ड हो जुन आजसम्म एड्रेस भएको छैन भनेर काहीँ बोल्नु पर्दा बडा लाज हुन्छ। मैले भने नि सृष्टिसँग सुरु भएको दुर्घटनाको हामीले 21औं शताब्दीसम्म पनि सल्युसन भेटेका छैनौँ। सल्युसन के? नम्बर 1, हामी कहाँ कतिपय चिज छन् जुन चाहिँ गर्न नहुने काम हाम्रो पुरातत्व तरिकाबाट गलत इन्फर्मेसन जाँदो रहेछ। गाउँघरमा आगलागी भयो जल्यो भने पानी खानु दिनु हुँदैन भन्ने सबैभन्दा ठुलो यो देशमा मृत्युको कारण हो। आगलागी हुँदाखेरि हाइड्रेट हुन एकदम जरुरी छ। त्यसको एक्ज्याक्टली अपोजिट पुरानो मान्यता छ। टमाटर दल्ने, घिउकुमारी दल्ने, यो केही पनि होइन।
यसले सहयोग गर्दैन।
यसको सिम्पल चिज के भने जुन भाग जल्छ त्यसलाई फ्लोइङ वाटरमा, धारा छ भने धारा, कल धारा छ भने कल धारा, रनिङ वाटरमा 15 मिनटदेखि आधा घन्टासम्म जलेको भागलाई राख्नुहोस्, पानी बगाइरहनुहोस् त्यो भागबाट, त्यसपछि अस्पताल जानुहोस्।
रनिङ वाटर
त्यसलाई एउटा सफा टालोले बेर्नुहोस् ताकि धुलो नटाँसियोस्, फोहोर नटाँसियोस्, त्यसमा के पनि लाउनु पर्दैन। सबैभन्दा ठुलो औषधि रनिङ वाटर जुन हरेक घरमा फ्री छ, त्यसको प्रयोग शुद्ध हामीले गाउँघर पुर्याउन सकेका छैनौँ, जानेकै छैनौँ, होइन, जनचेतनै छैन।
जानेकै छैनौँ।
अर्को यसको कारण पनि म भनिदिउँ। जुन भाग जलेको छ तपाईँले 15, 20, 25 मिनट त्यो पानीमा बग्दो पानी मुनि राखेपछि बल्ल त्यो भाग जल्न छोड्यो। सुन्दा नराम्रो लाग्ला, तर सेकुवा पाकिसकेपछि पनि तपाईँको प्लेटमा ल्याउँदा त्यो चरचर गरिरहन्छ। हुन्छ, मान्छेको शरीर पनि त्यही मासु नै हो, होइन? त्यो 20-25 मिनट नराखिकन तपाईँ अस्पताल दौडिँदा यहाँ जल्दै जानुभएको छ, आगो निभेकै छैन। त्यनाले त्यो घाउ गहिरो हुँदै जान्छ। त्यनाले आफ्नो घाउ पहिला निभाउनु पर्यो, होइन? त्यसको लागि त्यो पानीको फ्लो। यहाँ हाम्रो देश कस्तो छ भने जब एउटा ठुलो घटना घट्छ, 75 जिल्लामा बर्न हस्पिटल, अझ कुनै नेताले त एयरपोर्टै पछि बर्न हस्पिटल, अब सकियो भने वडासम्म पनि पुर्याउलान्। यो कुनै पनि देशमा सम्भव छैन। यसमा म्यान पावरको कमी छ, यो छ। त्यनाले अहिले सबैभन्दा चलेको अस्पताल किर्तिपुर अस्पताल, हामीले परिकल्पना गरेको एकदम सिम्पल छ। प्रादेशिक अस्पतालहरूका स्टाफहरूलाई सबैलाई हामीले फर्स्ट एड राम्रोसँग सिकाइदिने, होइन, र एउटा state of the art burn center काठमाडौँमा खडा गरेर क्रिटिकल बर्न केयरलाई काठमाडौँ ल्याउने। यति भयो भने हामीले धेरैको ज्यान बचाउन सक्छौँ। अब यहाँ चाहिँ अहिले भनौँ न दुर्भाग्यवश बेलुन विस्फोट भन्छन्, त्यसको ठिक्क 2 दिन अगाडि भक्तपुरमा पनि सेम इन्सिडेन्ट भएको थियो। एउटा 37 इयर ओल्ड, एउटा 38 इयर ओल्ड लेडी जल्नु भएको थियो। त्यो त मैले कहीँ पनि चर्चा सुनिनँ, तर दुईटा विशिष्ट व्यक्तिको बलुन दुर्घटना भएपछि देशभरि चर्चा पायो। उहाँको धेरै नकारात्मकताहरू पनि आए, जस्तो नेतालाई हेलिकप्टरमा, जनतालाई टाटा मोबाइलमा। मेरो सिम्पल प्रश्न एउटा के थियो यो समाजलाई भने, सैफ अली खानजी बलिउडको त्यत्रो हिरो, घरमा फेरारी पनि थियो होला, लेम्बोर्गिनी पनि थियो होला, BMW पनि थियो होला, त्यो नलिकन टेम्पो किन चढेर जानुभयो? किनभने पीडामा भएको मान्छेको उद्देश्य एउटा के हुन्छ भने चाँडो अस्पताल पुगौँ। त्यही सिलसिलामा प्रहरीले टाटा मोबाइलमा 11 जना हालेर किर्तिपुर हस्पिटल छिटोमा छिटो पुर्याइदिनु भयो। उहाँहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ। मन्त्रीज्यू जलेर पहिलो हेलिकप्टर चढेर आए मान्छे होइन। अनेकौं विपन्न र अनेकौं दुर्गम ठाउँमा जलन हुँदाखेरि नेपाल सरकारले धेरै नागरिकहरूको लागि पनि हेलिकप्टर पठाएको छ। त्यो समाचार बन्दैन, बेग्लै कुरा हो। अब उहाँहरूलाई पदले ओहदाले दिएको सुविधा त उहाँहरूले अवश्य पनि प्रयोग गर्नुहुन्छ। हामी कहाँ जलन जस्तो चिजमा शुद्ध नकारात्मकता छ। त्यसले के हुन्छ भने चाहे म हुँ चाहे चिकित्सकहरू होस्, हामीलाई फ्रस्ट्रेटेड फिल हुन्छ क्या। किनभने अस्ति दुईजना, मैले त त्यो थाहा पाउने बित्तिकै ट्विट गर्दैखेरि के लेखेका थिएँ या फेसबुकमै भने, दुईजना नागरिक जलेर अस्पताल आउँदै हुनुहुन्छ, ठुलै मान्छे हुनुहुँदो रहेछ, हेलिकप्टर चढेर आउँदै हुनुहुन्छ भनेर मात्रै लेख्या। त्यो अस्पतालभित्र छिरेको हरेक व्यक्ति समान हो। उहाँको ओहदाले त्यहाँ उपचारमा फरक पर्दैन, उहाँको ओहदाले त्यसको पीडा घट्दैन, उहाँको ओहदाका जुन ओहदामा भएका व्यक्तिहरूको श्रीमतीको आँसु, नाति नातिनाको आँसु र त्यो श्रमिकको नाति नातिनाको आँसुमा केही पनि मलाई चाहिँ फरक लाग्दैन। जुन चिज हामीले गर्न खोजेका हौँ त्यो एउटा सिम्पल के हो भने जलन साइत हेरेर आउँदैन, ब्यान्ड बजाएर आउँदैन। यो देशको त्यत्रो सिक्योरिटी एजेन्सी वरिपरि घेरेको ठाउँमा माइक्रो सेकेन्डमा दुर्घटना भयो, माइक्रो सेकेन्डमा, होइन? र सायद अरूले नोटिस गर्नु भएन, मैले चाहिँ एउटा चिज नोटिस गरेँ त्यहाँ पनि। भिभिआइपी सिक्योरिटीको लागि हतियार बोकेर जो व्यक्तिहरू उहाँको ज्यान बचाउनको लागि आफ्नो ज्यान आहुति दिन तयार हुनुहुन्छ, उहाँहरूले जल्दाखेरि के गर्नुपर्छ भन्ने उहाँहरूलाई ज्ञान रहेन रहेछ। त्यो दिन बन्दुकले भावे त उहाँहरूले अलिकति ठुलो आग लागि भावे उहाँहरूले नेता बचाउन नसक्ने हुनुहुँदो रहेछ। त्यनाले सिक्योरिटी फोर्सेसलाई ट्रेनिङ खोइ, रेस्क्युमा गएका सयौं सयौं भनौँ न प्रहरी र आर्मीका जवानहरू इतिहास हेर्नुभयो भने सयौंको मृत्यु भएको छ। हातमा स्याउला दिएर डढेलो निभाउन पठाएर हुँदैन। रेस्क्यु गर्न जाने मान्छेले जलेको मान्छे घर बाहिर निकालेपछि के प्राथमिक उपचार गर्ने थाहा छैन। र यो चिजमा एउटा आश्चर्यको फिगर के छ भने नेपालमा 80,000 देखि 1 लाख मान्छे वर्षौनी जल्छन्। त्यसमा करिब 10 देखि 15%लाई चाहिँ हाई केयर युनिट चाहिन्छ। त्यो भनेको नै 10 देखि 15 हजार मान्छे हो, होइन? अहिले यहाँले सबै अस्पताल काठमाडौँमा छन्। सबै अस्पताल जोड्नुभयो भने पनि 2000 मान्छे पनि काठमाडौँ आइपुगेको छैनन्। बाँकी मलाई सोध्नुहुन्छ भने कठोर सुनिएला, कतिजना त घर घरमा कुहिएर मर्नुभयो, किनभने यसको डेथ नै त्यही हो, होइन? अहिले युवा स्वास्थ्य मन्त्री आउनुभयो, धेरैचोटि भेटघाट गरियो। उहाँले अहिले निम्न वर्ग नेपालीको लागि यो वर्ष आन्तरिक स्रोतबाट स्वास्थ्य मन्त्रालयबाट 13 करोड रुपियाँ छुट्याउनु भयो। त्यसले पनि पक्कै केही न केही ज्यान बाँच्छ। त्यसको कारण के हो भने मेरो भनाइ के भने 99% सबैभन्दा निम्न वर्गको भुइँ मान्छे यो देशमा जल्छ र 95% डेथको कारण पैसाको खोजी। जलिसकेपछि उपचार गराउनलाई पैसा चाहियो। त्यो निम्न वर्गले पैसा जम्मा पारुन्जेल नै त्यो व्यक्ति बचाउन नसक्ने अवस्थामा पुग्छ। त्यही यदि सरकारले एउटा कुनै रकम तय गरेर हामीले देशभरि यदि सन्देश पुर्याउन सक्यौँ, जलनको निशुल्क उपचार छ भन्यो भने अरू केही फरक पर्दैन। त्यो जलेको व्यक्तिलाई तुरुन्त बोकेर अस्पताल ल्याउँछन्, पैसाको खोजी बन्द हुन्छ र त्यसैले ज्यान बाँच्छ, होइन? एसिड आक्रमण पक्षपात पनि कति छ मेरो देशमा भने श्रीमानले श्रीमती या केटाले केटी या केटीले केटालाई, यो म फेरि के भन्छु भने जलनको अपराध लैङ्गिक हिंसा होइन, यो एउटा साइकोप्याथले गर्ने हिंसा हो। त्यही पुरुष पनि यो अपराधका शिकार बनेका छन्, महिला पनि छन्। सङ्ख्यात्मक रूपमा महिला अलि धेरै हुनुहुन्छ। पक्षपात कस्तो छ हाम्रो देशमा भने एसिड खनाएको अपराधकोले शिक्षा पनि पाउने, ऊ पनि पाउने, स्वास्थ्य उपचार मेन त भनौँ न स्वास्थ्य उपचारै पाउने। त्यही श्रीमानले मट्टी तेल खनाएर आगो लगाइदियो भने केही पनि नपाउने, या पेट्रोल खनाएर आगो लगाइदियो भने केही पनि नपाउने। त्यही यो तेजाबको बिलमा पनि मेरो युद्ध सकिएको छैन। मेरो भनाइ यसलाई तेजाबको बिक्री वितरणमा चाहिँ तेजाबलाई सेपरेट राखौँ, किनभने हामीले पेट्रोल डिजलको बिक्री वितरण नियमन गर्न सक्दैनौँ। तर बाँकी त्यो जेल सजाय र त्यो निशुल्क उपचार त्यो चाहिँ जलन अपराध भन्ने शब्दले पाउनुपर्छ। त्यो तेजाब मात्रै गर्दाखेरि हामीले we might shift the crime. हामी त इराडिकेसनको कुरा गरौँ न, होइन? आज तेजाब आक्रमण किन हुँदैन? किनभने जेल टर्म एकदम एक्सटेन्सिभ छ, होइन? र जसलाई उसले हानि गर्न खोजेको ऊ झन् सेटल हुने भयो, जब पाउने भयो, पढ्न पाउने भयो, उपचार त छँदैछ। त्यो अपराधी त्यसमा रमाउन छोड्यो। उसको सिद्धान्त के हो भने यसलाई बर्बाद बनाइदियो, बर्बाद बनेनन्, होइन?
बर्बाद बनाइदियो।
त्यो चिज हामीले यदि डाइम सिफ्ट नगर्ने हो भने जलन अपराधलाई एउटा क्याटेगोरीमा ल्याउनुपर्छ भनेर अहिले पनि म मन्त्रालय मन्त्रालय धाउन छोडेको छैन। अर्को यो सबै पाटोमा गर्व यो कस्तो हुन्छ भने मान्छेले एउटा कुरा के बुझ्दैन रहेछ भने दाइ यहाँ जलन खोलौँ त्यहाँ जलन खोलौँ। आज पोखराको नगर प्रमुखज्यूसँगै भाइकै अगाडि मेरो कुरा हुँदा पनि दुईटा सहरमा चाहिँ अनिवार्य हुनुपर्ने हो। हाम्रो एयरलाइन्स अहिले नै युरोपमा ब्ल्याकलिस्टेड छ, होइन? यदि हामीले राम्ररी मार्केटिङ गर्ने हो र विश्वको सामु एउटा चित्र उजागर गरिदिने हो भने भैरवा र पोखरा एयरपोर्ट चल्दैन, किनभने बेसिक क्राइटेरिया नै एयरक्राफ्ट एक्सिडेन्ट मिन्स फायर विश्वभरि देखिन्छ नि। त्यही हुनाले त त्यत्रो हाइटेक हामीले दमकल किनेका छौँ, फोम दमकल छ। Can you imagine यहाँले दुईटा अन्तर्राष्ट्रिय विमानस्थल चलाइरहनु भएको छ यो देशमा, जहाँ 2 बेडको पनि बर्न हस्पिटल छैन। यति एयरलाइन्सको क्र्यासले पनि हामीलाई पाठ पढाएन, त्यत्रो आगलागी भयो। अब नगर प्रमुखै जलेर आउँदाखेरि काठमाडौँ ल्याउनु पर्ने बाध्यता भयो। उहाँले सकारात्मक कुरा गरेर जानुभएको छ। यो बर्न केस मात्रै होइन, मैले यो देशको दुई चारवटा चिज मलाई बडा अनौठो लाग्छ। सबैभन्दा शिक्षित र सबैभन्दा सम्पन्न यो देशका डिप्लोमेट हामी सबै एयर ट्राभल गर्छौँ। त्यो दुईटा सिटीमा बर्न हस्पिटल किन छैन भनेर यात्रुले चाहिँ आजसम्म सोधेको थाहा छैन।
त्यो विचारमै आउँदैन।
त्यसको रिजन होइन, त्यसको सिम्पल रिजन छ, म त पर्दिनँ नि, होइन।
त्यही त,
मैले सम्बन्ध र सम्पर्क भएको हजारौँ हजार केसमा सबैको एउटा सेन्टेन्स चाहिँ सेम हुन्छ, म परुला भनेर सोचेकै थिइनँ। त्यो चाहिँ हरेक बर्न जसलाई सोधे पनि हुन्छ। अनि भाइ के छ भन्यो भने के गर्नु दाइ, म पर्छु भनेर त सोचेकै थिइनँ। आमा मैले त बाबु म पर्छु भनेर सोचेकै थिइनँ। All gender, all age group, जुनसुकै भूगोलबाट आओस्, यतिसम्म कि रक्सोलबाट आएको मान्छेले पनि त्यही भन्छ, सिलगढीबाट आउनुभयो उसले पनि त्यही भन्छ। सो सबैभन्दा ठुलो कुरा के भने म पर्दिनँ भन्ने ग्यारेन्टी बोक्नु चाहिँ मूर्खता हो यो चिजमा। अहिले धेरैजनालाई एउटा कुरा थाहा छैन, 2010 अगस्त 13 रामकुमारी यादवजीको किचनमा ग्यास लिकमा आगलागीमा उहाँ घाइते हुनुभयो। उहाँ माओवादीको सांसद हुनुहुन्थ्यो। त्यसको भोलिपल्ट अगस्त 14 त्यो बेलामा हाम्रो महराजीको रिक्वेस्ट लेटरमा इन्डियाले एयर एम्बुलेन्समा उहाँलाई लगेर ट्रिटमेन्ट गर्न खोज्यो, दुखद उहाँको मृत्यु भयो होइन। चन्द्र भण्डारीजी नेपाली कङ्ग्रेसबाट जल्नुभयो। बिन्दवासिनी कंसाकारजी तेजाब आक्रमण भोगेर स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ। अब अहिले हाम्रो अर्थमन्त्रीज्यू र उपप्रधानमन्त्रीज्यू जल्नुभयो। अब त सदनको 2/3 पुगिसक्यो सङ्ख्याकै हिसाबमा पनि। अब त बुझ्नुहोस् होइन, सर्वसाधारण मात्रै होइन, आगो जस्तो पक्षपात नगर्ने वस्तु केही पनि छैन। मलाई सोध्नुहोस्, मैले बुद्धिस्ट, मुस्लिम, क्रिस्चियन, हिन्दू, जैन कुनै बाँकी छैन मैले सेवा नगरेको। अचम्म के छ भने सबैलाई एक नासले जलाउँछ, फेरि पक्षपात गर्दैन। धनी, गरिब, सम्पन्न, विपन्न, शिक्षित सबैलाई समान जलाउँछ। अनि यो चिजलाई एड्रेस गर्नुपर्छ भन्ने बुद्धि चाहिँ समान छैन। अस्तिसम्म हाम्रो दलगत हिसाबमा मैले माओवादीले बोलेको कहिले सुनेको छैन। उहाँहरू मात्रै एउटा दल हो जसले आफ्नै सांसद गुमाएको छ तर बोल्नुहुन्न। चन्द्र भण्डारीजी 2 वर्षदेखि कराइरहनु भएको छ, भोगेपछि बुद्धि आयो। बिन्दवासिनीजी अभियसली उहाँले भोग्नु भएको छ, उहाँले सदनमा नि कराउनुहुन्छ, बाहिर पनि कराउनुहुन्छ। अब चाहिँ अलिकति आश के जाग्यो भने जति माग्दा नि बजेट नदिने, अब अर्थमन्त्रीजी नै पर्नुभयो, उहाँ पनि पक्कै चेत्नुभयो होला होइन। चेतेर मात्रै बन्ने देश हो क्या हाम्रो, प्लानिङै छैन। काठमाडौँको valley is a time bomb for fire, time bomb. अस्ति जुन दिन शानदार मोमोको घटना घट्यो, किर्तिपुर अस्पतालमा 35 बेड हो बर्नको, पहिले 38 जना हुनुहुन्थ्यो।
कहाँ ल्याएर राख्ने?
त्यहाँबाट हामीले गाइनोकोलोजी वार्ड र अर्थो वार्डमा बेड खाली गरेर त्यसपछि 11 जनालाई, त्यसपछि उहाँहरूको 6 जना आइसियुमा राख्नुपर्ने भयो। आइसियुको पनि त्यो मिलाएर 11 जना मात्रै थपिँदा है। त्यसको बेलुका फेरि 2 जना इलेक्ट्रिक्युट भएर आउनुभयो। यदि उर्लाबारीको जस्तो 28 जना मात्रै काठमाडौँमा ब्लास्ट हुने हो भने हामीले फुटपाथमा छटपटिएर मर्नुको विकल्पै छैन।
किर्तिपुर अस्पताल बाहेक अरू प्राइभेट अस्पताल होस्, उनीहरूले प्राइभेट अस्पतालमा त्यो पूर्वाधार छैन
छैन। यहाँ म एक्ज्याक्टली भाइलाई भनिदिन्छु, त्यो this is a information as well. Bir हस्पिटलमा 12 बेड छ जलनको।
जलनको।
त्यसपछि उहाँहरूको टिचिङ हस्पिटलमा 9 बेड छ, किस्ट मेडिकल कलेजमा 5 बेड छ, पाटन अस्पतालमा 5 बेड छ, सुषमा कोइरालामा 25 बेड छ र के अरे हाम्रो किर्तिपुरमा 35 बेड छ होइन। र कान्ति बाल अस्पतालमा 22 बेड फर चिल्ड्रेन छ। मेडिकल साइन्स या मेडिकल ट्रिटमेन्ट भने कस्तो हुँदो रहेछ भने चोइस अफ डक्टर र चोइस अफ हस्पिटल चाहिँ त्यो पेसेन्टमा निर्भर पर्छ। अहिले अधिकांश किर्तिपुर हस्पिटल आउँछन् होइन। त्यसको रिजन उहाँहरूलाई नै थाहा होला, किनभने अब त्यही अस्पताल प्रख्यात भयो होइन। यति बेडले हाम्रो काठमाडौँ महानगरपालिकाको पपुलेसन मात्रै 8 लाख चान्चुन छ, 2 लाख चान्चुन त घरधुरी छ। भाइ मैले त पटक पटक भनेको छु, कहिले युवा आयो भन्छन्, कहिले बुढा धबाउँ भन्छन्, कहिले के भन्छन्। अग्नि प्रकोपको तयारी चाहिँ वृद्ध र युवामा केही पनि फरक भेटेको छैन मैले। अधिकांश काठमाडौँ सहर भ्यालीकै अधिकांश घरहरूमा फायर ब्रिगेडै पुग्दैन, ग्यासका डिपो जहाँ मन लाग्यो त्यहीँ छ, पेट्रोल पम्प जहाँ मन लाग्यो त्यहीँ छ होइन। हामी टाइम बममाथि बसेका छौँ। म काठमाडौँ भ्यालीको सम्पूर्णवासीलाई ठुलो दुर्घटना भएको खण्डमा फुटपाथमा छटपटाएर मर्नुको हामीसँग कुनै विकल्प छैन। जतिसुकै तितो मान्नुहोस्, यथार्थ यही हो। र एउटा गल्ती नगर्नु, म पर्दिनँ भन्ने गल्ती कोही पनि नगर्नुहोस्।
टाइम ट्राभल गर्न पाउनुहुन्थ्यो भने दाइ तपाईँ कुन कालखण्डमा जानुहुन्थ्यो र के कुन मोमेन्ट बाँच्नुहुन्थ्यो वा के सुधार्नुहुन्थ्यो?
कहिलेकाहीँ सोच्दाखेरि चाहिँ भाइ टाइम ट्राभल गर्न पाउने भए सायद यो क्षेत्रमा काम गरिदिन्थ्यो होला। त्यसको रिजन के भने यो हजारौँ व्यक्तिको पीडा एक्लोले खप्ने, बाँकी बहिरो बस्ने समाजमा छु क्या। त्यसले गर्दा खुसी केमा छु भने मान्छेलाई मद्दत गर्न सकेँ, दुखी केमा छु भने बहिरोको माझमा बाँचेको छु क्या, अन्धो बहिरो होइन। त्यसले गर्दा if I could travel back in time probably यो क्षेत्रमा काम गरिदिन्थेँ होला।
यदि प्रधानमन्त्री भइहाल्नु भयो दाइ, सबभन्दा पहिला के गर्नुहुन्थ्यो?
मैले जानेको भाइ प्रधानमन्त्री या भनौँ राष्ट्र प्रमुखको दायित्व सबैभन्दा भुइँ मान्छेको तीन चिजमा निर्भर हुन्छ, स्वास्थ्य, शिक्षा र त्योभन्दा पनि ठुलो आत्मसम्मान। यो देशको गरिबले स्वास्थ्य र शिक्षा नपाएको पनि म धेरै ठुलो समस्या मान्दिनँ। हरेक दिन हरेक पल उसलाई जुन आफ्नो आत्मसम्मानमाथि घात भएको छ त्यसलाई चाहिँ बन्द गर्थे। नागरिक शिक्षाले, स्वास्थ्यले या बौद्धिक स्तरले या आर्थिक स्तरले ठुलो र सानो हुँदैन, नागरिक समान हुन्छ। र मैले भोग्ने भुइँ मान्छेको त्यो आत्मसम्मानमा पुर्याइएको ठेस चाहिँ म बन्द गराउने काम गर्थेँ।
कथाको अन्तिम पाटोमा दाइसँग संसारका सबै व्यक्ति छन् जसको पहुँच इन्टरनेटसम्म पनि छैन, ती मान्छेको पनि पहुँच दाइसँग छ र दाइको पहुँच तिनीहरूसँग छन्। 60 सेकेन्ड दाइलाई दिइयो, एउटा कुरा सुना जुन कुराले चाहिँ प्रभाव पार्छ, के कुरा सुनाउनुहुन्थ्यो दाइ?
दुईटा चिज, एउटा अधिकांश विश्वले जलनलाई एउटा सौन्दर्यताको मुद्दाको रूपमा हेर्छ। Burn cases is not about beauty. It burns your heart, your soul, your mind and your dreams. So we have to respect burn in a much, much bigger hemisphere than a cosmetic problem. And the second one, जुन मैले बारम्बार भन्ने गरेको छु, तातो वस्तुको छेउछाउ नचली मानव जीवन चल्दैन। म पर्दिनँ होइन, I am the next भनेर बाँच्ने गर्नुहोस्। केयरफुली फायर र हट सर्फेसको अगाडि आफूले आफूलाई आफ्नो कार्य गर्नुहोस्। Otherwise there is only one place I'll meet you, it's at the burn hospital.
त्यस्तो कहिले पनि भवितव्य कहिले पनि नहोस्। दाइले जाँदा जाँदा एउटा कुरा भन्नुभएको स्मरण गर्न चाहेँ कि बर्न भिक्टिमको कन्सर्न भनेको मेरो अनुहार बिग्रियो भन्ने एकदमै ठुलो अनुपातमा त्यो चिन्ता हुन्छ, तर कस्मेटिकको पार्ट सेकेन्डरी हो, प्राइमेरी पार्ट उसको सर्भाइभल हो।
एकदम।
शरीर बाँचेन पछिको ब्युटीको कुरा आउँछ भन्ने कुराहरूमा त्यो धेरैलाई त्यो चेतना नहुन सक्छ, ला मेरो जिन्दगी खत्तम भयो, पहिला तिमी बाँच्यौ अब सर्भाइभ हुन्छौ भन्ने जुन मेसेज दाइले दिनुभयो त्यो अहिलेको परिप्रेक्ष्यको अपरिहार्य कथा हो। मैले प्रस्तुत गर्ने कथाहरूमध्ये एउटा सुन्दर तर तितो कथा यहाँले सुनाइदिनु भयो, यसको लागि कृतज्ञता दाइ।
Thank you, thank you.
Very good दाइ।